ड्रिम्स टिभी हेरिराख्नु भएको छ र ड्रिम्स टिभीका विभिन्न जानकारीहरूमध्ये आज तपाईलाई तपाईको शरीरमा भएका कोठीहरूले के संकेत गर्ने गर्दछन् र ती कोठीहरूमध्ये पनि आँखामा कोठी हुँदा, आँखाको आसपासमा कोठी हुँदा के कस्तो संकेत लिएर आएको हुन्छ त्यसको बारेमा विचार गर्दछौँ। शरीरमा कोठी हुनु सामान्य कुरा हो, तर समुद्र शास्त्र अनुसारले विभिन्न कोठीहरूको अर्थ लगाइएको छ। समुद्र शास्त्र अनुसारले हरेक अङ्गमा भएको कोठीहरूको आफ्नो आफ्नो महत्त्व हुने गर्दछ र कुनै कुनै कोठीको माध्यमबाट त व्यक्तिको स्वभाव कस्तो हुन्छ त्यसको बारेमा पनि विचार गर्न सकिन्छ। आज लागौँ आँखामा अथवा आँखाको आसपासमा कोठी छ भने तपाईलाई त्यो कोठीले के कस्तो संकेत गरेको हुन्छ त्यसको बारेमा विचार गर्दैछौँ। यदि कुनै व्यक्तिको आँखामा आइब्रोमा कोठी छ भने त्यस्ता व्यक्तिहरूको यदि बायाँतर्फ कोठी छ भने वैवाहिक सम्बन्ध सुखमय हुँदैन, अर्थात् वैवाहिक सम्बन्धमा कुनै पनि प्रकारको समस्याहरू आइराख्छ भन्ने संकेत मानिन्छ। जबकि दायाँतर्फ कोठी छ भने त्यस्ता व्यक्तिहरूको वैवाहिक सम्बन्ध सुख हुन्छ भनिएको छ। दुईटैतर्फ यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू आफ्नो जीवनमा यात्राहरू धेरै गर्ने गर्दछन्। यदि कुनै पनि व्यक्तिको दायाँ आँखामा कोठी छ भने पुरुष हुनुहुन्छ भने स्त्रीसँग र स्त्री हुनुहुन्छ भने पुरुषसँग तालमेल राम्रो हुने गर्दछ। जबकि बायाँ आँखामा यदि तिल छ, कोठी छ भने त्यस्ता व्यक्तिहरूको स्त्री अर्थात् महिलासँग अथवा महिला हुनुहुन्छ भने पुरुषसँग खासै त्यस्तो राम्रो सम्बन्ध हुँदैन। यदि आँखाको भित्र कोठी छ भने त्यो आँखा तपाईको लागि शुभ संकेत रहेको हुन्छ, धन प्राप्तिको योग मानिन्छ। जुन व्यक्तिको दायाँ आँखाको तल नाकको आडामा कोठी हुन्छ उनीहरू अलि रहस्यमयी मानिन्छन्, उनीहरूलाई बुझ्न एकदमै कठिन छ। यस्ता व्यक्तिहरू एकदमै कम भेटिन्छन्। उनीहरूको विशेष लक्ष्य हुन्छ र यस्ता व्यक्तिहरूले लक्ष्य पुरा गरिसकेपछि बल्ल दुनियाँलाई देखाउने गर्दछन्। यदि कुनै व्यक्तिको आँखा माथिको भागहरूमा कोठी छ भने त्यस्ता व्यक्तिहरू बुद्धिमानी हुन्छन्। दायाँतर्फ कोठी छ भने एकदमै संवेदनशील हुन्छन् र आफ्नो जुन फ्रेन्डसिप छ त्यसलाई लामो समयसम्म टिकाएर राख्न सक्दैनन्। र बीचमा कोठी भएका व्यक्तिहरू अलिकति अल्छी स्वभावका पनि हुने गर्दछन्। माथिल्लो साइडमा कोठी, आँखाको बाहिर माथिल्लो साइडमा कोठी छ भने आँखाको बाहिर माथिल्लो जुन भाग हुन्छ आइब्रो तल, त्यस्तोमा कोठी हुने व्यक्तिहरू अलिकति कठोर हृदय अथवा घमण्डी जिद्दी टाइपको हुन सक्ने संकेत पनि मानिन्छ। त्यसैगरी यदि कुनै व्यक्तिको कोठी जुन आँखा भित्रको भागहरूमा छ त्यस्ता व्यक्तिहरूको जुन सेतो भाग कालो भाग हुन्छ त्यस्ता भागमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू उच्च विचार कोटी भएका, उच्च कोटिको विचार भएका व्यक्तिहरू हुने गर्दछन्, भावुक हुन्छन् यदि दायाँतर्फ छ भने। यदि त्यहीँ बायाँतर्फ कोठी छ भने त्यस्ता व्यक्तिहरूको विचार अलिकति केही न केही नकारात्मक कुराहरूतिर जाने हुन्छ, यस्तो पनि सङ्केतको रूपमा मानिन्छ। जुन व्यक्तिको आइब्रोमा कोठीहरू छन् त्यस्ता व्यक्तिहरूले यात्रा गर्ने हुन्छन् र यात्राको क्रममा हरेक क्षेत्रमा आफू कसरी अगाडि बढ्ने, त्यहाँको सुन्दरतालाई हेर्ने र अनुभव गर्नेतर्फ लागेका हुन्छन्। यस्ता व्यक्तिहरूको जीवन घुम्नेतर्फ नै जाने गर्दछ र यी सबै सङ्केतहरू कोठीकोबाट लिएको छ। बाँकी तपाईको जीवनमा के कस्तो चलिराखेको हुन्छ त्यसको लागि तपाईले ज्योतिषसँग नै सम्पर्क गर्नु पर्ने हुन्छ।